सिडनीबाट बिहान 6 बजे छ, म 6 बजे आएको, केन्स हुँदै आउँछ। होइन, म त अस्ति आएको।
उहाँको
आजको सेसन आउनु भएन।
त्यसमा यहाँहरू धेरै टाढादेखि जापान आउनुभयो, थाक्नुभयो होला। त्यो थाक्नलाई जापानमा चाहिँ यो आइस ब्रेकिङ, यसमा चाहिँ यो थकामीवारी भन्छ यसलाई, अल्कोहल फुटाएर त्यो थकाइ मेटाउने चलन छ। त्यो अनुसार 1, 2, 3 भनेर जय नारायण भन्ने बित्तिकै सबैले 1, 2, 3, जय।
सरी है, म यता हिँडेको है। अँ अँ।
तपाईँले चाहिँ नि मास्क पनि देखाएको छ नि।
का लागि अवसरका निम्ति यहाँहरू सबैलाई धन्यवाद दिँदै र आज जे जति कुराहरू हाम्रो सम्मेलनका क्रममा भएका छन्, गैर आवासीय नेपालीहरूको नागरिकताको निरन्तरतादेखि नेपालको इकोनोमिक रोडम्याप बनाउने सन्दर्भमा जे जति कुराहरू आएका छन्, गैर आवासीय नेपाली सङ्घ र नेपालको संसद, नेपालका राजनीतिक दलहरू, नेपालको सरकार, हामीहरू सबै मिलेर यसलाई हामीहरू व्यवहारमा अनुवाद गर्छौँ भन्ने सङ्कल्प गर्दै र यो कार्यक्रमबाट म अहिले 1 बजेको फ्लाइटबाट फर्कनु पर्ने भएको हुनाले गर्दा यहाँहरू सबैसँग बिदा पनि माग्दै र यो कार्यक्रमको भव्यतापूर्वक अझै बाँकी रहेको एक दिनको सम्मेलन पनि सफलता प्राप्त गरोस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरू सबैलाई फेरि एकपटक मेरो तर्फबाट जय नेपाल, जय एनआरएन।
अब लाग्ने हो।
म कुदिहालेँ, एकदम ढिलो भयो।
के अरे दिनेश, डाक्टर दिनेशलाई पनि तपाईँले हेर्नुहोस्।
हस् हस्, बाई बाई कुलदाई, बाई बाई। सर, एकदम छोटो भेट भयो, एकदम मेमोरेबल।
डाक्टर दिनेशलाई पनि तपाईँले दिनेश पनि तपाईँलाई।
खोइ केही बोल्नु भएको छैन तपाईँहरू।
भित्रले तपाईँको उहाँको के मतभेद होला, मेरो उहाँसँग मतभेद होला, यो माहौलले भेटे पछाडि जम्मै बिर्सिन्छ।
त्यति हो।
होइन, मैले भनेको नेपालीहरूले इन्टरप्रेनरसिपमा हामी धेरै स्मार्ट छौँ, तर रिस्क लिन चाहन्नौँ। त्यसकारण हामीले अहिले गर्ने नै इन्टरप्रेनरसिपलाई बढाउने हो। व्यवसायको युग हो। यो जापान र चाइनाको मालामाल छ होइन, व्यापारको उसमा त्यस्तै मालामाल छ।
अमेरिकाले हिरोसिमामा बम हान्यो, तर सबभन्दा ठुलो आर्थिक पार्टनर उही हो। त्यसरी लिनुपर्छ। कुराहरू त त्यो आफ्नो ठाउँमा छँदैछ, तर जापान आज बलियो नभएको भए कसले जापान उभ्याउँथ्यो? चिन आज बलियो नभएको भए। होइन, 60वटा आउनु भनेको 120 बराबर हो नि, होइन? त्यही भएर यो तपाईँको सबै यो हिसाबले गर्दाखेरि चाहिँ राम्रो भएको छ क्या, होइन? दुई चारवटा अझ मैले त अलिकति पारासित एप्रिसिएसन त हाम्रो भयो, अलिकति लास्टमा नगरे भए हुन्थ्यो, मजासँग बकाइदासँग पार्टी गर्थ्यौँ, होइन? भनेको र एकदम राम्रो लागेको कुरा हो। तैपनि त्यति चाहिँ जानु हुन्थेन कि त्यो अलिकति लोकल भयो, त्यो सबैजना ठिक थियो, होइन? अनि त्यो चाहिँ अलिकति उहाँले त्यो हामीले त्यसको ठाउँमा चाहिँ के गर्छ भने आधा घन्टा भएको भए चाहिँ एभ्री एनआरएनको एनसिसीहरूलाई चाहिँ उसमा उठाइदिने थियो क्या। त्यो डेलिगेट्स हो नि, हामीले त गर्ने भने त आफ्नो चाहिँ कर्तव्य हो। बिहा हुँदाखेरि चाहिँ दाजुभाइले गरेर ठुलो कुरो होइन नि। विदेशबाट पार्टिसिपेट प्राइस लिएर खर्च गरेर अझ स्पोन्सर पनि गर्ने साथीहरू हामी बाहिर आएको, त्यही भएर हामी जाँदाखेरि यस्तो चिज गर्थे, होइन? त्यो चिज दिनुपर्छ क्या उहाँहरूलाई क्या, बाहिरबाट आउनु त्यो ठुलो कुरा हो नि। यहाँ त हामी त जे बसे नि हुन्छ क्या, माइनरमा जे हामीलाई त्यो मतलब छैन क्या। त्यो मिन अब क्लोजिङ सेसन
सल्लाहकार
दसैँमा नेपाल गइन्छ क्या?
मन बुझाउँदै रेलै घुमेर, रेलै घुमेर गयो बहिनीको आधी उमेर। जाउँदै हुँदै जाउँदै हुँदै कहिले रुँदै कहिले मन बुझाउँदै रेलै घुमेर, रेलै घुमेर गयो बहिनीको आधी उमेर।
बाँचेको एउटै कमर तिन ठाउँमा
बाँचेको रेलै घुमेर, रेलै घुमेर गयो बहिनीको आधी उमेर। क्या राम्रो नाचेको, क्या राम्रो नाचेको, एउटै कमर तिन ठाउँमा भाँचेको रेलै घुमेर, रेलै घुमेर गयो बहिनीको आधी उमेर। रेलै घुमेर गयो बहिनीको आधी उमेर।
ए दाजुहरू नाचौन बेसरी, नाचौन बेसरी, फेरि भेट हुँदैन
यसरी। रेलै घुमेर, रेलै घुमेर गयो बहिनीको आधी